काम वासना र राम यी दुवै अलग अलग कुराहरू हुन्। हामीलाई प्रकृतिले छुट्टै छुट्टै दिएको छ। कामलाई, काम वासनालाई र रामलाई एउटै तुलनामा राख्न मिल्दै मिल्दैन। यद्यपि प्रकृतिले हामीलाई यिनीहरू दुइटैको प्रयोग गर्न दिएको छ। राममा यदि हामीले मन लगाइयो भने त्यसले यो लोक र परलोक सोधिन्छ भने, काम वासनामा मन गइरह्यो भने त्यसले यो लोक र परलोक दुवैलाई बिगार्छ। कसरी त्यसलाई कामलाई राममा परिवर्तन गर्ने भन्ने विषयमा एउटा उदाहरण यहाँहरूका बीचमा प्रस्तुत हुन्छ। पहिला एकचोटि के भयो भने तुलसीदास नाम गरेका एकजना परम भक्त भगवानका हुनुहुन्थ्यो। त्योभन्दा पहिला यिनले विवाह गरे आफ्नी पत्नीका साथमा। पत्नीका साथमा यति प्रेम, यति प्रेम, यति प्रेम थियो, यिनको कुरै छोडिदिनु। जहाँ जाँदा पनि, जतिखेर पनि, जति बेला पनि पत्नीलाई यिनले छोड्न सक्दैनथे। साथसाथमा व्यवहार भइरहन्थ्यो, लिइरहन्थे, साथमा हिँडिरहन्थे, जहाँ जान्थे उहीँ जान्थिन् र जहाँ जान्थिन् उहीँ जान्थे। हुँदै जाँदा एक दिन यिनी चाहिँ व्यापारिक प्रयोजनका लागि मेलामा जाँदा माइत गइछन्। श्रीमती कहाँ गइन् भनेर खोज्दै खोज्दै रात पर्दा पनि नआएपछि पक्कै यिनी माइत गएकी छन् भनेर तुलसीदास राति राति जानुभयो। राति रातिमा अब ससुराल गएको ढोका त बन्द थिए, सबैतिर आवजावतहरूको क्रम रोकिएको थियो। त्यस पछाडि उहाँ चाहिँ एउटा प्वालबाट माथि चढ्दै हुनुहुन्थ्यो। चोरायो चोरायो भनेर गाउँलेहरूले उहाँलाई रोके। रोके पछाडि जब समस्यामा परेका थिए, जब माथि सबै गाउँलेहरू आइसकेपछि भित्र त श्रीमतीका अघिल्तिर तुलसीदास आइपुग्नुभयो। गाउँलेहरू दङ्ग परे, इज्जत पनि गयो। पछाडि उनले सोधे, त्यस पछाडि उनले श्रीमतीले एकान्तमा उनलाई भेटे पछाडि बहुत गाली गरिछन्, तपाईँले मलाई यति माया गरेको जस्तो गर्नुभएको छ, मसँग के छ? हाड छाला रगत मांस मदिर मासु मात्रै त हो मेरो शरीरमा भएको। यसलाई माया गर्नुभन्दा तपाईँले भगवान्लाई यदि माया गर्नुभएको भए भगवान् प्रकट हुनुहुन्थ्यो। त्यस पछाडि यति भन्ने बित्तिकै तुलसीदासलाई असाध्यै पिर परो, मनमा भावना आयो, हेर मैले त आजसम्म तिमीलाई माया गरेँ भनेको त तिमीले यदि मलाई जति माया गरेको भए भगवान राम प्रकट हुन्थ्यो भनेर जुन किसिमको वचन लगाएकी छौ, आज म त्यसलाई सिद्ध पार्छु। आजदेखि तिम्रो र मेरो सम्बन्ध अब राममा गर। तुलसीदास त्यसै दिन त्यति बेलै त्यत्तिकै क्षण सिधै हरिद्वारमा जानुभयो। भगवानका कृपाले रामको तपस्या गर्नुभयो। पछाडि रामायण, तुलसीकृत रामायण लगायतका भगवानलाई असाध्यै मनपर्ने वेदतुल्य ग्रन्थहरू रचना गर्नुभयो। स्वयं परब्रह्म परमात्मा राम सरकारले उहाँलाई सेवा गरेका प्रसङ्गहरू सन्तहरू, महात्माहरू र त्यस किसिमका कथा प्रवाचकहरू बताउँछन्। यसकारणले हामीले यो कथाबाट बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने हाड छाला मासु रगतले बनेको यो शरीरको काम वासनाका लागि एक क्षिप्त भएर, विक्षिप्त भएर सर्वकुछ छोडेर यसमा लागियो भने यसले नकारात्मक परिणाम निकाल्छ। त्यसो भएका हुनाले काम र राम अलग अलग चिज हुन्। काम वासनालाई व्यवस्थित गरेर भगवत रामको खोजी गर्नु नै मानव चोलाको सदुपयोग हो। परमात्मा परब्रह्म परमात्मा श्रीहरिको चिन्तन मनन र रामका खोजीमा लाग्नु हामी सबैको परम कर्तव्य हुन आउँछ। भक्त महानुभावहरू, यो सान्दर्भिक भिडियो यहाँहरूका बीचमा अहिले पुरा गरेको छु। फेरि नयाँ अर्को भिडियो लिएर अद्भुत प्रसङ्ग, रोचक प्रसङ्ग लिएर यहाँहरूका बीचमा प्रस्तुत हुने नै छु। हरिओम तत्सत, नमः।